यो चाहिँ इको फ्रेन्डली ब्रस हो हाम्रो, यो चाहिँ ब्याम्बो प्रडक्ट हो। अनि मेनली चाहिँ यो कालो कालो यो कास्टर बिन्सको चाहिँ ओइलको ओस्टार्टबाट बनाएको हो। सो बायोडिग्रेडेबल नै हो, प्लास्टिक चाहिँ होइन। एक त इको फ्रेन्डली हो, बायोडिग्रेडेबल नै हुन्छ। अनि यो चाहिँ भेरी सेन्सिटिभ तितहरू हुन्छ नि, जसमा अब ब्रेसहरू लगाएको तितहरू छ भने त्यसको लागि पनि राम्रो गर्छ।
ए, यो त मूल्य नि अब कस्तो के छ?
हजुर, यो चाहिँ हामीले अहिले चाहिँ 125मा दिइरहेछौँ।
ए, त्यो भनेको सामान्य
एकदम अफोर्डेबल नै हो खासमा।
अरू पनि पर्छ नि है?
हजुर।
कति यो चाहिँ लङ टर्मसम्म युज गर्न मिल्छ कि के हुन्छ यो?
हजुर, यो चाहिँ नर्मल ब्रस जस्तै हो क्या, जसमा 3-4 महिनापछि हामी चेन्ज गर्छौँ नि, त्यसरी नै चेन्ज गर्ने हो यो पनि।
ए, बिग्रिने ओर्ने त्यस्तो के
केही पनि हुँदैन। यो जुन यो देख्नु भएको छ नि, यो चाहिँ इन्ग्रेभिङ गरेर भित्रै छिराएको हुन्छ क्या खासमा।
हजुरलाई त्यो प्लास्टिकको त यो भाँचिँदैन, यो चाहिँ बिचमा प्याट्ट जान्छ किन?
होइन, यो जाँदैन, एकदम बलियो छ, ब्याम्बो हो, त्यस्तो प्याट्ट जाने कुरा चाहिँ भएन।
ए, बजार कस्तो पाइरहनु भएको छ यो हजुरहरूले?
एकदम राम्रो छ यसको बजार चाहिँ, किनभने अहिले मिनी प्लास्टिकहरू हाम्रो बडीमा छिरिरहेछ नि त, त्योबाट पनि यसले एक त स्टप गरिरहेछ। अनि अर्को कुरा भनेको चाहिँ अब त्यो प्लास्टिकको ब्रस त जति चलाए नि त्यो जाँदै जाँदैन नि त, अनि हामीले कन्टिन्युसली 1 इयरसम्म कसैले चलाइरहेको हुन्छ, त्यो त एकदम त्यो नेगेटिभ उ पर्छ नि त, इम्प्याक्ट पर्छ नि त हाम्रो बडीमा।
थाहा नै छैन नि त हजुरलाई कसरी ब्रस गर्ने, कति समयसम्म गर्ने भनेर लगभग।
त्यही भएर चाहिँ अब।